Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई स्वागत छ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ ग्रेड 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई रियल नम्बर सिस्टम भन्ने च्याप्टर पढाइरहेको छु र रियल नम्बर सिस्टममा चाहिँ हामीले सर्ड्स भन्ने टपिक पढ्दैछौँ है। र सर्ड्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि सर्ड्सको जेनरल डेफिनेसन अनि त्यसमा हुने अपरेसनहरूको बारेमा छलफल गरेको थिएँ भने आज चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्नेछौँ है त। ल, म एक्सर्साइजमा नम्बर वाइज जान्छु, तपाईहरु पनि बुक खोलेर एक्सर्साइजतिर लाग्नु होला है त। म क्वेसन सार्छु है। क्वेसन नम्बर 1 मा छ, के भन्दैछ त क्वेसन नम्बर 1 ले, लु पढौँ त। क्वेसन नम्बर 1 ले भन्दैछ, write down the rationalizing factor of the following irrational numbers. Write down the rationalizing factors of the following irrational numbers. Rationalizing factor चाहिँ लेख्नुपर्ने। Rationalizing factor भन्नुको अर्थ यस्तो नम्बर अथवा यस्तो चिज जसले चाहिँ दिएको नम्बरलाई रेसनलाइज गर्छ। 2√3 यसलाई रेसनलाइज केले गर्छ? हेर्नुस् त, एउटा मात्रै छ है, यो चाहिँ बाइनोमियलवाला छैन, एउटा मात्रै छ। एउटा मात्रैमा पनि √3 चाहिँ के छ? सर्ड छ भने √3 को यसलाई √3बाट रेसनलाइज गर्नको लागि हामीले टाइम्स √3 गर्यो भने यो रेसनलाइज हुने हो। भनेपछि यसको एन्सर के भयो? √3 भयो। एउटा कुरा। अर्को चाहिँ के छ? अर्को हामीलाई -5√7 भन्छ। यो पनि एउटा मात्रै छ, यसमा चाहिँ √7 चाहिँ हाम्रो के छ? यसमा √7 भनेको चाहिँ हाम्रो सर्ड छ र त्यो सर्डलाई हामीले रेसनलाइज गर्नको लागि टाइम्स √7 गऱ्यौँ भने हुन्छ। त्यसैले यसको रेसनलाइजिङ फ्याक्टर भनेको के भयो? यसको रेसनलाइजिङ फ्याक्टर भनेको √7 नै भयो। सकियो है। ल, अर्को कुरा छ यहाँनिर के छ भन्दाखेरि √3 प्लस √5 भनेर भन्छ। √3 प्लस √5 रे। ल, अब √3 प्लस √5 भनिसके पछाडि यो कस्तो छ? Binomial irrational number. Binomial irrational number भनेको दुईटा सर्ड्सहरूको कुनै प्लस माइनसवाला अपरेसन चल्यो भने त्यसलाई हामीले बाइनोमियल इरेसनल नम्बर भन्छौँ, रेसनल सर्ड्स भनौँ न, रेसनल सर्ड्स। अनि त्यस्तोको लागि चाहिँ यसको रेसनलाइजिङ फ्याक्टर भनेको यसको कन्जुगेट हुन्छ, किनकि कुनै पनि एउटा बाइनोमियल इरेसनल नम्बरलाई हामीले कन्जुगेटले मल्टिप्लाई गऱ्यौँ भने आउने चिज भनेको रेसनल नम्बर हुन्छ। त्यही भएर यसको कन्जुगेट चाहिँ हाम्रो एन्सर हो है। यसको कन्जुगेट भनेको कुरा उही हो, नम्बरहरू उही हुन्छ तर साइन चाहिँ फरक हुन्छ है। प्लस छ भने माइनस र माइनस छ भने प्लस। यो भयो। अब अर्को क्वेसन 2 √6, अर्को के छ? 2 √6 माइनस √7 यो छ है। यसलाई पनि के छ यहाँनिर हाम्रो बाइनोमियल इरेसनल नम्बर आएको छ, त्यही भएर हामीले यसलाई के गर्नु पर्यो? रेसनल बनाउन यसको कन्जुगेट लेख्नु पर्यो। कन्जुगेट भनेको के हुन्छ? ठ्याक्कै त्यही जे छ त्यही, बस साइन मात्रै फरक। सकियो, यो पनि भयो है। ल, अर्को दिएको छ हामीलाई 3√10 प्लस 2√5। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो पनि त्यस्तै खालको बाइनोमियल इरेसनल नम्बर हो, यसलाई पनि हामीले कन्जुगेट नै लेखेर तर लाउने हो है। कन्जुगेट भनेको जे छ त्यही, साइन चाहिँ फरक। 2√5 सकियो है। ल, अब अर्को छ हामीलाई सिम्प्लिफाई भनेर दिएको छ। यसमा जेनरल एडिसन र सब्ट्र्याक्सनको कुरा छ, यो सल्भ गरौँ है। ल, सिम्प्लिफाई भनेर दिएको छ, जेनरल एडिसन सब्ट्र्याक्सन। सिम्प्लिफाईमा हेर्नुहोस् है के के क्वेसन सोधेको रहेछ। पहिला भनेको छ हामीलाई 4√3 प्लस 3√3। यसमा हामीले के गर्न सकिन्छ? यसमा हामीले यो √3 √3 कमन लिन सकिन्छ। √3 आयो बाहिर, बाँकी रह्यो यो √3 त यहाँ आयो 4, यो √3 नि यहाँ आयो, बाँकी रह्यो प्लस 3। यो भनेको अन्डर रुट 3 र 7, यो भनेको 7 रुट 3। एउटा कुरा। अर्को क्वेसन हामीलाई के सोधिरहेको छ? 5 root 2 minus 3 root 2। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि यो रुट टू छ नि जुन, यो रुट टूलाई हामीले अब कमन लिन सकिन्छ। यो रुट टू र यो रुट टूलाई कमन लिनुहोस्, बाँकी रह्यो कति? 5 minus 3। 5 minus 3 भनेको, 5 माइनस 3 भनेको 2, भनेपछि 2 रुट 2 सकियो। यो पनि भयो है। अब अर्को क्वेसन हेरौँ यस्तै। अर्को क्वेसनले के भनिरहेको छ? अर्को क्वेसन छ यहाँनिर root 5 plus 2 root 5 plus 3 root 5। यहाँ के गर्न सकिन्छ होला? यसमा चाहिँ तपाईँहरूले रुट फाइभ, रुट फाइभ र रुट फाइभलाई कमन लिनुहोस्। रुट फाइभ आयो कमन, बाँकी रह्यो यो रुट फाइभ त यहाँ आयो, बाँकी रह्यो 1, रुट फाइभ यहाँ आयो, बाँकी रह्यो 2, रुट फाइभ यहाँ आयो, बाँकी रह्यो 3। भनेको कति भयो? रुट फाइभ इन्टु सिक्स भनेको सिक्स रुट फाइभ। यो भयो है। अब अर्को आउँ, अर्कोतिर जाउँ। अर्को भनेको के छ? अर्को भनेको छ 3 root 7 minus 2 root 7 plus root 7। यो भनेको यहाँनिर के गर्न सकिन्छ? रुट सेभेन, रुट सेभेन र रुट सेभेनलाई हजुरहरूले कमन लिनुहोस्। त्यस पछाडि बाँकी रह्यो 3 minus 2 plus 7। 3 minus 2 plus सेभेनमा पहिला हामी एडिसनको काम गरौँ। 3 र सेभेन जोड्दा कति हुन्छ? 10 माइनस 2। यो भनेको रुट सेभेन अनि एट, यो भनेको एट रुट सेभेन। सजिलो छ कुरा, यसरी सल्भ हुन्छ है। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि 8 root 6 minus 3 root 6 minus root 6 भनेको छ। के गर्नु पर्यो? रुट सिक्स, रुट सिक्स, रुट सिक्सलाई कमन लिनुहोस्, बाँकी रह्यो 8 माइनस 3 माइनस 1। यो भनेको 8 माइनस 3 माइनस 1 भनेको 4 होला। सकियो। ल यो क्वेसन पनि भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि हामीलाई एफ नम्बरमा रुट टू प्लस रुट एट हेर्दाखेरि तर्साउन खोजेको छ, तर यो सल्भ गर्ने तरिका छ है। यो रुट टू भनेको त यही हो, तर रुट एट भनेको के हो? रुट एट भनेको 4 टाइम्स 2 हो, जबकि 4 भनेको चाहिँ के हो त? 4 भनेको टूको स्क्वायर हो। अब यसलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ? यो टूलाई बाहिर ल्याउन सक्नुहुन्छ, root 2 plus 2 root 2। यसरी हामीले सल्भ गर्छौँ। अब यहाँ हेर्नुहोस् है, रुट टू रुट टू कमन लिने, बाँकी रह्यो 1 प्लस 2, यो भनेको 3 रुट 2। सजिलो छ के, यो पनि भयो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले चाहिँ के भन्दैछ त? अर्को क्वेसन छ यहाँनिर 2 root 2 plus 3 root 18, 2 root 2 plus 3 root 18। यो भनेको के भयो? 2 र 3 भनेपछि 3 root 18, 2 root 2 plus 3 root 18 भनेको 9 टाइम्स 2, जबकि 9 भनेको 3 को स्क्वायर हो। भनेपछि 2 root 2 plus 3 root 3 को स्क्वायर टाइम्स 2। अब यो 3 को स्क्वायर बाहिर निस्किन्छ, 2 root 2 plus 3 into 3 त बाहिर निस्कियो किनकि भित्र 3 को स्क्वायर थियो, भनेपछि बाँकी रह्यो रुट टू। रुट टू र रुट टू कमन, बाँकी रह्यो 2 प्लस 9, 2 प्लस 9 भनेको 11, अनि यहाँनिर 2 11 है। ल यो पनि भयो। अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। 11 रुट टू लेख्न चाहिँ नबिर्सिनु होला है। अब अर्को क्वेसन के छ त? 4 root 3 minus root 27 भनेर भनेको छ। 4 root 3 minus root 27 रे। यसलाई हामीले के गर्न सकिन्छ? 4 भनेको त 4 नै हो, रुट थ्री 27 भनेको चाहिँ 3 टाइम्स 3 टाइम्स 3 हो, किनकि 3 को क्युब भनेको 27 हो। भने पछाडि 4 रुट थ्री माइनस यो थ्री रुट यो दुइटा गर्दाखेरि थ्री स्क्वायर भयो भने चाहिँ थ्री आयो बाहिर, थ्री। अब यहाँनिर थ्री र थ्री कमन लिने, रुट थ्री, बाँकी रह्यो फोर माइनस थ्री, अनि बाँकी रह्यो वान। जसले जित्यो त्यो नै के भयो त? वान भयो। अनि वान भइसके पछाडि ल फोर माइनस थ्रीमा फोरले जित्यो, फोरले घटायो अनि फोरबाट वान आयो, 1 नै हामीले रुट 3, 1 रुट 3 भनेको रुट 3 मात्र हो। यसरी सल्भ भयो। ल, अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि हामीलाई यहाँनिर यस्तै नै हो क्वेसन त। के भन्दैछ? 4 root 8 plus 3 root 18 plus root 32 भनेर भनेको छ है। अब यो भनेको के हुन्छ त? यो भनेको 4 root 2 times 4 plus 3 root 2 times 18 plus 2 अनि रुट 2 इन्टु 4को स्क्वायर। 4को स्क्वायर भनेको 16, 16 टाइम्स 2 भनेको 32। यो भइसके पछाडि 4लाई बाहिर ल्याउँदा कति आउँछ? 2 आउँछ, किनकि 2को स्क्वायर भनेको नै 4 हो। प्लस 18 भने पछाडि यो भनेको के भयो? 3 रुट 2 इन्टु, पहिला 18 थियो भने चाहिँ त यहाँ 9 पो हुनु पऱ्यो त। 9 भनेको 3को स्क्वायर हो, 2 इन्टु 3 स्क्वायर प्लस यहाँनिर के छ? 4 स्क्वायर भनेपछि 4 आयो बाहिर, बाँकी रह्यो 2। यो भयो है। अब यहाँनिर जेनरल क्यालकुलेसन गर्नुहोस् त। 4 2 जा 8 रुट 2 प्लस यो 3 त बाहिर निस्कियो, 3 टाइम्स 3 रुट 2 प्लस 4 रुट 2। यो भनेको 8 root 2 plus 9 root 2 plus 4 root 2। यो भनेको 9, 8 प्लस 9 भनेको 17 प्लस 4 भनेको 21, 21 रुट 2। यो पनि सल्भ। ल, अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 6 root 3 plus 5 root 75 minus 2 root 48। जब कि यहाँनिर के के छ? 6 रुट 3लाई त हामीले चलाउन सकिँदैन। 5 भनेको चाहिँ 27, के अरे, 75 भनेको चाहिँ 25 इन्टु 3 हो, minus 2 under root 48। Root 48 भनेको के भयो? रुट 48 भनेको 4 टाइम्स 12 होइन, 16 टाइम्स 3। यो भनेको के भयो? 6 root 3 plus 5, 25 भनेको 5को square, 5 times 5 root 3 minus 16 भनेको 4को स्क्वायर भनेपछि 4 आयो बाहिर, रुट 3। यो भनेको के भयो? 6 root 3 plus 5 5 जा 25 root 3 minus 8 root 3। यो भनेको कति आयो? यो 3, यो 3 र यो 3लाई कमन लियो भने बाँकी रह्यो 6 प्लस 25 माइनस 8। ल, अनि यो भनेको कति आयो? 6 प्लस 25 भनेको आयो 31, 31मा 8 घटाउँदा 23, root 3 23। Therefore answer is 23 root 3। सकियो है। र यो पनि सकियो। अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि 9 root 32 minus 6 root 50 minus 2 root 2 रे। ल, अब यसलाई कसरी सल्भ गर्ने? यसलाई सल्भ गर्ने तरिका पनि त्यही हो। 9 फ्याक्टरहरू लेख्ने के भित्रपट्टि। यो भनेको 9 रुट 32 भनेको के हो? 16 टाइम्स 2 हो, माइनस 6 रुट 50 भनेको 25 टाइम्स 2 हो, माइनस 2 रुट 2। यो भनेको 9, 16 भनेको 4को स्क्वायर, 4 त अभियसली बाहिर आउँछ, टाइम्स रुट 2 माइनस 6, 25 भनेको 5को स्क्वायर हो, times 2 minus 2 root 2। यो भनेको 9 4 जा 36 root 2 minus 6 times 5। किन? किनकि 5 पनि बाहिर निस्कियो। 6 5 times 2 minus 2 root 2। यो भनेको 32 र 30 गर्दाखेरि कति भयो? 32मा 30 घटाउँदा, 32मा 30 घटाउँदा भयो 2, 2 रुट 2 है। यहाँ 2 root 2 minus 2 root 2 भनेको कति आयो? 0। यसरी 0 भएछ। ल, ठिक छ, 0 नै हुनुपर्छ कहिलेकाहीँ। र अर्को छ यहाँ क्वेसन, के भन्दैछ भन्दा 3 root 20 minus 2 root 45 plus root 80 minus root 5 रे। ल, यसमा चाहिँ हामीले 3 भनेको के हो?
4 टाइम्स 5 माइनस 2 भनेको 9 टाइम्स 4 प्लस अन्डर रुट कति हो यो? 9 टाइम्स 5 हो है यो। 5 र अन्डर रुटभित्र 80, अन्डर रुटभित्र 80 भनेको कति हो? 80 भनेको 16 इन्टु 5 माइनस रुट 5। यो भनेको के भयो? 3 भनेपछि 3 र 4 भनेको 2 को स्क्वायर होइन त, यो आयो रुट 3 बाँकी रहेछ। अनि 2 9 भनेको 3 रुट 5। त्यसै गरी प्लस यहाँनिर चाहिँ के हुन्छ? यहाँनिर चाहिँ हाम्रो 120 भनेपछि 16 भनेको के को हो? 4 को स्क्वायर, 4 रुट 5 माइनस रुट 5। यो भएपछि के हुन्छ त? 3 2 जा 6 रुट 3, रुट 5 है, रुट 5 माइनस 2 3 जा 6 रुट 5, यो र यो काटियो, प्लस 4 रुट 5 माइनस 3 रुट 5मा 3 रुट। ल यो कुरा पनि सकियो है त। ल यो सँगसँगै हाम्रो आजको सेसन पनि सकिन्छ यहीँ। हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ सिम्प्लिफिकेसन, मल्टिप्लिकेसन र डिभिजनवाला सिम्प्लिफिकेसन लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ है। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।